प्रणाम। सन्त राजीव लोचन च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, केही परमात्माका गुण, परमात्माका कुराहरू, शास्त्रका कुराहरू गरौँ। नश्वर जगत त हो, यहाँ हामी संसाररूपी खेल हेर्न आएको, तर विडम्बना, खेल्न आएको थियौँ तर खेल्न पो थालेछौँ। कहिलेसम्म खेल्ने हो? यो खेलको, यो गेमको ओभर कहिले हुन्छ? हे रसिकजन, हे भक्तजन, परमात्माले भन्नुहुन्छ, तू जागत है कि नींद में करके देख विचार। तिमी जागृत अवस्थामा छौ कि स्वप्निक अवस्थामा छौ, तिमी विचार गर। यदि स्वप्न अवस्थामा छौ, तिमी जागृत हुने प्रयास गर। जागृत भए पश्चात तिमी त्यो पूर्ण ब्रह्म परमात्माको दिव्य रसमा तरबोर हौ। नश्वर जगत त हो। हामी अत्यन्तै उन्माद छौँ, उत्साही छौँ, जे नि बन्न जे नि गर्न तयार छौँ। जनहित, लोकहित, धर्महितका कुरा जाग्रत अवस्थामा त धेरै टाढा, स्वप्न अवस्थामा नै याद नरहने। बस घर आफ्नो बनोस्, अरूको भताभुङ्ग भए नि के फरक पर्छ र? घरिघरि आफ्नो पेटको चिन्ताले सताउँछ, परन्तु गरिबले के खायो होला? यस्ता सोच थोरै विभूतिहरूमा झल्किने गर्दछ। प्राणनाथजी महाराजले भन्नुहुन्छ, ज्यो ज्यो गरिबी लीजे साथ में, त्यों त्यों धनीको पाइए मान। सेवाको भाव बोकेर मठ मन्दिर, यज्ञ महायज्ञमा गर्ने सेवाहरू गर्दा फलानुले भन्दा अझै धेरै अर्पण गर्छु भन्दै नाम रहोस् भन्ने भावले दान दिएको धेरै देखिन्छ। प्रतिस्पर्धामा युग आएको छ। रसिकजन, भगवत प्रेमी, सुन्दर साथहरूको दर्शन अत्यन्तै दुर्लभ हुँदै आएको छ। शारीरिक बल कसरी वृद्धि होला भन्नेहरू आत्मबललाई कमजोर बनाउनेतर्फ जाँदैछन्। कसरी आत्माको कल्याण गर्ने, यो भाव सबैमा आओस्। धनीजीको कृपा सबैमा रहोस्। धनीजी हाम्रो आत्मामा बसेर हामीहरूलाई जागृत गराइरहनु भएको छ। त्यसैले अघि भने नि, तु जागत है कि नींद में करके देख विचार। तिमी विचार गर। धनी ने धन तो बहुत दिया, पर लिया न हरामखोर भनेर भन्नुहुन्छ। तिमी हरामखोरी, तिमी दुष्टताई नगर। दुष्टताई सबो की संघारती, सुख अखण्ड आनन्द विस्तारती भनेर हामी गाउँदछौँ। जहाँ परमात्माको प्रेम छ, जहाँ परमात्माको दिव्य अनुभूति छ, त्यही परमधाम हो, त्यही हाम्रो दिव्य धाम हो। इतही बैठे घर जागे धाम, पूरन मनोरथ हुए सब काम। यहाँ बसी बसी हामीहरूले त्यो दिव्य परमधामको सुखलाई लिने गर्नुपर्दछ। त्यो परमधामको जब सुख आउँदछ, तब संसारका विकारहरू स्वतः दूर हुँदै जाँदछन् र परमात्माले जब अनुग्रह गर्नुहुन्छ, तब बलबैरी नहरे, बढी गया काम सडाडे चढे, मन चितव्य कारज सरे। हामी प्रतिस्पर्धामा लागेर होइन, हामी एक अर्कालाई हात समातेर सेवाको भाव लिएर अघि बढ्नुपर्दछ। हम तुम एक वतन के, हामी सबै परमधामको साथी हो। हामीहरूले यहाँ कसैलाई छिछि दूर दूर गर्ने होइन। श्री कृष्णमा प्रेम लगाउने हो, महामती प्राणनाथजीको वाणीमा चित्त लगाउने हो। मनमा भेद ल्याउनु भएन। कतिले भन्दछन् महामती प्राणनाथजी महाराज त परमधामको श्री कृष्णजी हो। कतिले भन्छन् सद्गुरु श्यामजी महारानी हो। कतिले भन्छन् सद्गुरु महाराज केही होइन, प्राणनाथ नै सर्वस्व हो भन्छन्। तर सुन्दर साथजी भक्तजन, सतगुरु भनेको हाम्रो साक्षात् श्यामा महारानी हुनुहुन्छ। बिना सतगुरु यो संसारमा ज्ञान नै आएन। प्राणनाथजीलाई पनि सद्गुरुजीकै कृपा भएको हो र सद्गुरुको त्यो दिव्य तारतम ज्ञानद्वारा महामती प्राणनाथजी विभूषित हुनुभयो। त्यसपछि प्राणनाथजी महाराजद्वारा हामी सबै सुन्दर साथलाई मिलेको हो। यी सबै कुराहरूलाई हामीले सरलताले बुझ्नुपर्दछ।
कहीँ विवाद ल्याउनु हुँदैन। सतगुरु महाराज बिना यो प्रणामी जगत अधुरो छ। महामती प्राणनाथजी स्वयं अधुरो हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, सतगुरु मेरा श्यामाजी, मैं अहेनी से चरणे रहूं, सनमन्द मेरा याही सो, मैं ताथे सदा सुख लौं। म जति पनि सुख लिँदछु, परमधामको जति पनि आनन्द लिँदछु, त्यो सद्गुरुको कृपाले गर्दा लिँदछु भन्नुहुन्छ। आहा, महामती प्राणनाथजी महाराजको मनमा यस्तो महान भाव छ र उहाँका हामी अनुयायी। त्यही भएर सबै सुन्दर साथ भक्तजनहरूको मनमा पनि प्रेम रूपी सागर हमेसा बगिरहोस्। प्रेमको हामी सागर हो, अनन्त सागर परमधाममा छन्। त्यसमध्ये 7 सागर वर्णन किए, सागर आठौँ बिना हिसाब। जुन 8 नम्बरको सागर छ जसलाई मेहेरको सागर भनिन्छ, त्यहाँ मेहेरै मेहेर छ, कृपा नै कृपा छ। मैं देख्या दिल विचार के इसक हक का जित, इश्क मेहेर से आइया अब्बल मेहेर है तित। र भक्तजन, हामी प्रेमी बनौँ, हामी सेवाभावी बनौँ। तुम सेवा से पाओगे पार, यो वाणीलाई चरितार्थ महामती प्राणनाथजीले जगत कल्याणको लागि, जीव कल्याणको लागि गर्नुभएको छ। यो सूत्रलाई हामी कहिल्यै पनि नबिर्सौँ। हामी श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदायमा दीक्षित भएका सुन्दर साथीहरू अति नै भाग्यशाली छौँ। हामीले त्यो दिव्य वाणीलाई पाएको छौँ, त्यो दिव्य रसलाई पाएको छौँ, श्रीकृष्णजीलाई पाएको छौँ, सतगुरुजीलाई पाएको छौँ, महामती प्राणनाथजीलाई पाएको छौँ। त्यसबाट आफ्नो धर्मलाई, आफ्नो सम्प्रदायको हामी गर्व गरौँ। बस यही सन्देशको साथमा आजलाई यति नै। प्रणाम।